अहिले तपाई इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।
अहिले तपाई इटहरी एफएम सुन्दै हुनुहुन्छ। इटहरी एफएममा अब सुरु हुँदैछ कार्यक्रम रेडियो स्कुल। कार्यक्रम रेडियो स्कुल कोभिड-19 का कारण स्कुल जान नपाएका विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यले प्लान इन्टरनेसनल नेपाल, आरएसडीसी सुनसरी र बराह क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अंग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अंग्रेजी, सोमबार र बिहिबार नेपाली, मंगलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटहरी एफएमको फ्रिक्वेन्सी 92.5 मेगाहर्जका साथै इटहरी एफएमको अनलाइन www.itaharifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटहरी एफएमको फेसबुक पेज facebook.com/fmitaharima पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटहरी एफएमको फोन नम्बर 025 584 556मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौं। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौं। अब आजको कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 3 बजेसम्म कक्षा 9 को नेपाली विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक गणेश खड्का।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यो रेडियो स्कुलिङ कार्यक्रम अन्तर्गत आज हामी 10औं दिनको कक्षा सुरुवात गर्न गइरहेका छौँ। म गणेश कुमार खड्का, प्रकाश माध्यमिक विद्यालय, कक्षा 9 को नेपाली पाठ्यपुस्तकको अध्यापन गराइरहेको छु म विद्यार्थी भाइ बहिनीहरूलाई। र आज हामी 10औं दिनमा आइपुग्दाखेरि शब्दवर्ग अन्तर्गतका भेदहरू पढ्ने क्रममा आजसम्म हामीले नाम, सर्वनाम, विशेषण र क्रियापदको बारेमा जानकारी हासिल गरिसकेका छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यी शब्दहरूको बारेमा ज्ञान प्राप्त गर्नु नै भयो होला। र यसभन्दा अगाडिको अर्थात् 9 कक्षामा हामीले शब्दवर्ग अन्तर्गत क्रियापदको बारेमा चर्चा गरेका थियौँ र क्रियापदलाई हामीले वाक्य टुङ्ग्याउने आधारमा, वाक्यलाई अर्थपूर्ण बनाउने आधारमा प्रयोग गरिने शब्द भनेर जानकारी गराइसकेका छौँ। र कतिपय क्रियापदहरू वाक्य नटुङ्ग्याइकन वाक्यका बीचबीचमा पनि प्रयोग हुने गर्दछन् भनेर पनि हामीले थाहा पाइसकेका छौँ। त्यसैगरी क्रियाहरू विभिन्न आधारमा हामी त्यसलाई वर्गीकरण गर्न सक्छौँ। कर्म लिने र नलिने आधारमा सकर्मक र अकर्मक क्रिया, कुनै क्रिया बनोटका आधारमा क्रियापद सरल र संयुक्त क्रिया, वाक्य टुङ्ग्याउने आधारमा क्रिया समापिका क्रिया र असमापिका क्रिया। त्यसैगरी हामीले कार्यका आधारमा मुख्य क्रिया र सहायक क्रिया भनेर यसका भेदहरू पनि हामीले छुट्याइसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अर्को तरिकाले हेर्ने हो भने हामी क्रियापदलाई यहाँ हामीले जसरी 4-5 तरिकाले विभाजन गरेका छौँ, त्योभन्दा बाहेक ढङ्गले पनि हामी क्रियापदहरूलाई वर्गीकरण गर्न सक्छौँ। जस्तै अर्थका आधारमा सकारात्मक अर्थ प्रदान गर्दछ भने त्यस्तो क्रियापदलाई करण क्रिया र नकारात्मक अर्थ प्रदान गर्दछ भने त्यस्तो क्रियापदलाई अकरण क्रिया भनिन्छ भनेर हामी त्यसरी पनि विभाजन गर्न सक्छौँ। जस्तै हुन्छ, गर्छु, खान्छ, डुल्छ जस्ता क्रियापदहरूले सकारात्मक अर्थ दिने भएका हुनाले यिनीहरूलाई हामी करण क्रिया र जाँदिन, खाँदिन, डुल्दिन, गर्दिन जस्ता क्रियापदहरूले नकारात्मक अर्थ प्रदान गर्ने हुनाले यिनीहरूलाई अकरण क्रिया भनिन्छ भनेर पनि हामी विभाजन गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी यही शब्द वर्ग अन्तर्गत अब अन्तिम शब्द छ अविकारी शब्द अथवा शब्दका दुईवटा भेदहरूमध्ये एउटा हामीले विकारी पढ्यौँ र अर्को अविकारी पढिसकेका छौँ। र विकारी शब्द अन्तर्गत नाम, सर्वनाम, विशेषण र क्रियापदहरू पर्दछन् भने अविकारी शब्द अन्तर्गत अव्यय पर्दछ भनेर हामीलाई जानकारी प्राप्त भइसकेको छ। अविकारीको अर्थ हो रूप नचल्नु अथवा जस्ताको तस्तै रहने जुन शब्द छ त्यस्ता शब्दहरूलाई हामी अविकारी शब्द अर्थात् अव्यय भनेर भन्दछौँ। जुन शब्दको रूप चल्दछ त्यो रूप चल्ने शब्दलाई विकारी शब्द र रूप नचल्ने शब्दलाई हामी अविकारी शब्द भन्दछौँ भनेर हामीले सुरुमै यसको परिभाषा पनि गरिसकेका छौँ र अव्यय अविकारी शब्द हो। सुरुको पाठमै हामीले भनिसकेका थियौँ, जस्तै रामु, राम भन्ने शब्द रूप चल्छ, यसलाई हामीले उकार लगायौँ भने रामु हुन्छ, इका एकार लगायौँ भने यसलाई हामी रामे हुन्छ। राम भन्नु, रामु भन्नु, रामे भन्नु अर्थ एउटै हो। त्यसैले त्यो शब्द नाम शब्द हो र विकारी शब्द हो भनेर भनेका थियौँ भने अर्को माथि भन्ने शब्द न त्यसलाईमा रूप फेर्दाखेरि उकार दिँदा अथवा इकार दिँदा अथवा एकार दिँदा त्यसको रूप फेरिन्छ तर अर्थ आउँदैन। त्यसैले गर्दाखेरि अर्थ पनि फरक पर्न गयो भने त्यो रूपको अर्थ रहँदैन, अर्थ उही रहने तर रूप संरचना अथवा बनोट फरक देखिने शब्दलाई चाहिँ हामी के भन्दछौँ, रूप चलेको या नचलेको भनेर छुट्याउँदछौँ। त्यसैले त्यस्ता शब्दहरूको रूप चल्दैन, रूप परिवर्तन हुने बित्तिकै अर्थ पनि फरक हुन्छ भने त्यो शब्दै अर्को हो। त्यसैले गर्दाखेरि त्यस्ता शब्दहरूलाई हामी अविकारी शब्द भन्दछौँ अथवा अव्यय शब्द भन्दछौँ, जुन जस्ताको तस्तै रहिरहन्छ। र अव्यय शब्दहरूमध्ये जम्मा 5 प्रकारका हुन्छन् अव्ययका भेदहरू र ती 5वटा भेदहरूमध्ये एउटा भेद नामयोगी अव्यय हो। अब भाइ बहिनीहरू, म एउटा सानो अनुच्छेद यहाँ पढेर तपाईहरुलाई सुनाउँछु, तपाईहरु ध्यान दिएर सुन्नुहोस्। अनि म यहाँ केही शब्दहरूलाई सङ्केत गर्छु, तपाईहरुलाई ती अनुच्छेदमा प्रयोग भएका शब्दहरू पढेर सुनाउँछु। ती शब्दहरू कस्ता खालका अव्यय हुन् तपाई पनि पहिचान गर्नुहोस्। जनकपुर धाम नेपालको राजधानी काठमाडौँदेखि पूर्वतर्फ तराई क्षेत्रमा पर्दछ। यसै सहरमा नेपालका प्रसिद्ध मन्दिरहरूमध्ये एक टिकमगढकी महारानीद्वारा निर्मित जानकी मन्दिर अवस्थित छ। सहरको बीच भागमा रहेको यो मन्दिर यहाँको मुख्य आकर्षण नै हो। यसको उत्तरतिर छेउैमा विवाह मण्डप छ। त्यहाँ राम जानकी, भरत माण्डवी, लक्ष्मण उर्मिला सहितका धेरै मूर्तिहरू छन्। जानकी मन्दिरको दक्षिण पूर्वपट्टि केही पर राम मन्दिर छ। यी मन्दिरहरू बाहेक जनकपुरमा अनेकौं ताल तलैयाहरू पनि छन्। राम मन्दिर अगाडि गङ्गा सागर नामको तलाउ छ, जहाँ भक्तजनहरू स्नान गरी श्रद्धा भक्तिपूर्वक राम जानकीको पूजा अर्चना गर्दछन्। ल त भाइ बहिनीहरू, यो अनुच्छेदमा प्रयोग भएका यस्ता शब्दहरू छन्, ध्यान दिएर सुन्नुहोस्। काठमाडौँदेखि पूर्वतर्फ मन्दिरहरूमध्ये महारानीद्वारा उर्मिला सहितका उत्तरतिर श्रद्धाभक्तिपूर्वक पूर्वपट्टि जस्ता, मन्दिरहरू बाहेक जस्ता शब्दहरू यहाँ प्रयोग भएका छन्। अब भन्नुहोस् त, काठमाडौँदेखि पूर्वतर्फ, महारानीद्वारा, मन्दिरहरू बाहेक, उत्तरतिर जस्ता शब्दहरूमा देखि, तर्फ, द्वारा, मध्ये, तिर, बाहेक, सहित जस्ता शब्दहरू छन्। यी शब्दहरू कस्ता खालका अव्यय हुन्, तपाईँ पनि पहिचान गर्नुहोस्। यदि तपाईँहरूले पहिचान गर्न सक्नु भएन भने म यहाँ परिभाषा तपाईँहरूलाई फेरि भनिदिन्छु। तपाईँहरूसँग डटपेन कापी तयार गर्नुभएको छ भने टिप्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँ यी शब्दहरू कस्ता कस्ता खालका हुन् त्यो छुट्याउने काम चाहिँ तपाईँको। म यसको समाधान गर्दिनँ, अन्य उदाहरणहरू नै यहाँहरूलाई म सुनाउने छु। ल, ध्यान दिएर सुन्नुहोस् यो परिभाषा। लिङ्ग, वचन, पुरुष, आदर जस्ता व्याकरणका कोटीहरूमा परिवर्तन नहुने अविकारी शब्दलाई अव्यय भनिन्छ। एकपटक फेरि सुन्नुहोस्। लिङ्ग, वचन, पुरुष, आदर जस्ता व्याकरणका कोटीहरूमा परिवर्तन नहुने अविकारी शब्दलाई अव्यय भनिन्छ। त्यस्तै गरेर नाम, सर्वनाम जस्ता नामिक पदका पछाडि जोडिएर प्रयोग हुने अव्ययलाई नामयोगी अव्यय भनिन्छ। जस्तै रामसँग, मसित, घरसम्म, भने अनुसार, पारीदेखि। एकपटक फेरि सुन्नुहोस् भाइ बहिनीहरू। नाम, सर्वनाम जस्ता नामिक पदका पछाडि जोडिएर प्रयोग हुने अव्ययलाई नामयोगी अव्यय भनिन्छ। जस्तै रामसँग, मसित, घरसम्म, भने अनुसार, पारीदेखि। यी शब्दहरूमा सँग, सित, सम्म, अनुसार, देखि शब्दहरू जोडिएका छन्। यी जोडिएका शब्दहरूलाई भाइ बहिनीहरू नामयोगी अव्यय भनेर भनिन्छ। अब नामयोगी शब्द कसरी चिन्ने त? एकपटक सुन्नुहोस् है त। नम्बर 1, नामयोगी चिन्ने तरिका। नाम र सर्वनामसित प्राय जोडिएर आउने शब्द नै नामयोगी अव्यय हुन्। फेरि सुन्नुहोस्, नाम र सर्वनामसित प्राय जोडिएर आउने शब्द नै नामयोगी अव्यय हुन्। जस्तै रामसित, राम नाम भयो अनि सित चाहिँ नामसँग के भएर आयो? जोडिएर आयो, त्यसैले सित नामयोगी अव्यय। तिमी सर्वनाम बाहेक चाहिँ अर्को शब्द आयो, यो सर्वनामसँग जोडिएर आयो। हामी रामसित, तिमी बाहेक, नियम अनुसार भन्दा एउटै ढिकामा लेख्छौँ। एउटै ढिकामा लेख्नुको अर्थ हो पछाडिको शब्द अगाडिको शब्दसँग सँगै जोडिएर आउनु। त्यसैले राम सीतामा सीता, तिमी बाहेकमा बाहेक, नियम अनुसारमा अनुसार, यिनीहरू चाहिँ नाम र सर्वनामसँग जोडिएर आएका हुनाले यी नामयोगी अव्यय हुन्। अर्को चिन्ने तरिका छ विद्यार्थी भाइ बहिनीहरू, विभक्ति सहित नामिक पद आएमा छुट्टै आउने अव्यय शब्द, त्यो पनि नामयोगी हुन्छ। विभक्ति सँगै आयो, विभक्ति आइसकेपछि नामिक पद आयो भनेदेखि त्यहाँ चाहिँ के हुन्छ भाइ बहिनीहरू, छुट्टै अर्को शब्द आउँछ। त्यो छुट्टै आउने शब्दलाई पनि हामी के भन्छौँ? नामयोगी अव्यय भन्छौँ। जस्तै तिम्रा लागि, तिमी सर्वनाममा रा विभक्ति लागेको छ, कोकाकी, रोरारी, नोनानी, छैटौँ षष्ठी विभक्ति, त्यो षष्ठी विभक्तिको रा लागेको हुनाले तिम्रा लागि, तिम्रा भएपछि लागि चाहिँ छुट्टै विभक्ति आयो, त्यो चाहिँ के भएन, तिम्रासँग सँगै जोडिएन। त्यसैले लागि क्याम्पसको अगाडि, क्याम्पस नाम हो, को विभक्ति त्यहाँ आइदियो, त्यसैले अगाडि छुट्टै नआए पनि त्यो शब्द के हो? नामयोगी हुन्छ। भन्ज्याङको पारी आदि।
अर्को तेस्रो छ, नामयोगी भए नाम वा सर्वनाममा आश्रित भएर र क्रियायोगी भए स्वतन्त्र अर्थ बोकेर आउने शब्द हुन्छ। कहिलेकाहीँ भाइ बहिनीहरू एउटै शब्द पनि काहीँ नामयोगी भएर आएको हुन्छ, त्यही शब्द कुनै वाक्यमा क्रियायोगी बनेर आउँछ। नाम र सर्वनाममा आश्रित भएर आयो भने त्यो शब्द नामयोगी हुन्छ, तर नाम र सर्वनाममा आश्रित भएन, स्वतन्त्र अर्थ बोकेर आयो भनेदेखि चाहिँ त्यो के हुन्छ? क्रियायोगी हुन्छ। जस्तो एकपटक हेर्नुहोस् है त, म दुईटा वाक्य भन्छु। म भित्र ईश्वर छ, म र भित्रसँगै जोडिएर आयो। म भित्र ईश्वर छ, यसको अर्थ हो मेरो आत्मा, मेरो शरीरभित्र भन्ने अर्थ लाग्दछ। त्यसैले म सर्वनाम, सर्वनामसँग आश्रित भएर के आयो? भित्र आयो। त्यसैले यहाँ भित्र भन्ने शब्द नामयोगी हो। तर अर्को वाक्य हेर्नुहोस् भाइ बहिनीहरू, सुन्नुहोस्। तिमी भित्र जान सक्छौ। तिमी र भित्र अलग अलग राख्ने। तिमी भित्र जान सक्छौ। यहाँ तिमी भित्र भने उसको शरीरभित्र होइन, यहाँ चाहिँ भित्र भनेको घरको भित्र भन्ने जनाइन्छ। यसले स्वतन्त्र अर्थ बोकेर आएको छ यहाँ भित्र। त्यसैले म भित्र ईश्वर छ भन्दा भित्र चाहिँ नामयोगी, तर तिमी भित्र जान सक्छौ भन्ने शब्द हेर्दाखेरि त्यो चाहिँ के भयो? भित्र चाहिँ फेरि त्यहाँ के भयो भाइ बहिनीहरू? क्रियायोगी। त्यसैले नामयोगी र क्रियायोगी अवस्था अनुसार फरक हुन्छ। अर्को दोस्रो भेद छ भाइ बहिनीहरू, क्रियायोगी अव्यय। म एउटा अनुच्छेद फेरि सुनाउँछु यहाँ, अनि त्यसैलाई चाहिँ तपाईँ फेरि क्रियायोगी अव्यय हो कि होइन पहिचान गर्नुहोस्। राजन एक असल विद्यार्थी हो। ऊ प्रकाश मावि सुनसरीमा कक्षा 9 मा पढ्दैछ। ऊ मेहनत साथ पढ्छ। ऊ बिहान सबेरै उठ्छ र आफूले पढ्नुपर्ने पाठहरू नियमित रूपमा पढ्ने गर्छ। कक्षामा गुरुहरूले दिएको गृह कार्य सधैँ राम्रोसँग गर्छ। ऊ कहिल्यै विद्यालय जान बिर्सँदैन। छुट्टी हुन साथ यताउति नलागी ऊ सरासर घर आउँछ। बुबा आमाले अराएको काम पनि खुरुखुरु गर्छ। उसलाई घरमा बुबा आमा र विद्यालयमा गुरु गुरुआमाहरू असाध्यै माया गर्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ एउटा विद्यार्थी जसको नाम राजन, राजनको चाहिँ बारेमा मैले केही कुरा लेखेँ र यहाँ के के प्रयोग भए त म भनिदिन्छु यहाँहरूलाई। पढ्दैछ, पढ्दै, सबेरै उठ्छ, सबेरै, पढ्नुपर्ने पाठहरू पढ्नुपर्ने, पढ्ने, दिएको गृह कार्य दिएको, कहिल्यै विद्यालय जान बिर्सँदैन, कहिल्यै, यताउति नलागी, नलागी, ऊ सरासर भनेको छ, सरासर, खुरुखुरु, असाध्यै, यस्ता शब्दहरू यहाँ प्रयोग भएका छन् विद्यार्थी भाइ बहिनीहरू। अब यी पढ्दै, पढ्नुपर्ने, पढ्ने, दिएको, नलागी, सरासर, असाध्यै, कहिल्यै, खुरुखुरु शब्दहरू कस्ता खालका अव्यय हुन्, यो पहिचान गर्ने काम चाहिँ तपाईहरूको। ल, म परिभाषा यहाँहरूलाई क्रियायोगी अव्ययको भनिदिने छु र यो परिभाषा सुनेर, लेखेर, बुझेर अनि यी माथिका क्रियापदहरू, अघि मैले उच्चारण गरेका शब्दहरू यहाँले पहिचान गर्नुहोस्। क्रियाको कार्यको वर्णन गर्ने वा क्रियाको विशेषता बुझाउने अव्ययलाई क्रियायोगी अव्यय भनिन्छ। जस्तै छिट्टै, धमाधम, हिजो, ढकमक्क, बिस्तारै आदि। अब तपाईहरूले अहिका शब्दहरू पक्कै पनि छुट्याउन सक्नुहुन्छ। फेरि एकपटक सुन्नुहोस् यो परिभाषा। क्रियाको कार्यको वर्णन गर्ने वा क्रियाको विशेषता बुझाउने अव्ययलाई हामी क्रियायोगी अव्यय भन्दछौँ। यिनीहरूलाई अर्को शब्दमा हामी क्रिया विशेषण पनि भन्दछौँ। क्रिया विशेषण भनेको क्रियाको विशेषता बुझाउनु, त्यसैले यस्ता शब्दहरूलाई क्रियायोगी अव्यय भनिन्छ। अब क्रियायोगी विभिन्न प्रकारका हुन्छन्। जम्मा यहाँ मैले तपाईहरूलाई 6वटा प्रकारहरूको बारेमा बताउने छु। जस्तै एउटा प्रकार के हुन सक्छ भन्दाखेरि भित्र, तल, अगाडि, यहाँ, उता आदि शब्दले स्थान वा परिवेश बुझाउँछन्। फेरि ध्यान दिएर सुन्नुहोस्, भित्र, तल, अगाडि, यहाँ, उता यस्ता खालका शब्दहरूले भाइ बहिनीहरू कुनै स्थान वा परिवेश बुझाउँदछन्। त्यसैले यस्ता स्थान वा परिवेश बुझाउने भएकाले यी शब्दहरूलाई हामी स्थानवाचक क्रिया विशेषण अथवा स्थानवाचक क्रियायोगी भनेर भन्दछौँ। अर्को प्रकार छ अस्ति, भर्खरै, अहिले, तुरुन्तै यस्ता खालका शब्दहरू पनि छन् भाइ बहिनीहरू। कहिले अस्ति भन्छौँ नि हामी, कहिले भर्खरै, अहिले, तुरुन्तै यस्ता शब्दहरू हामी व्यक्त गर्छौँ। यस्ता शब्दहरूले हामी अड्कल गरौँ त, अनुमान गरौँ त यसले के जनाउँछ? पक्कै पनि यी शब्दहरूले समय जनाउँछ। कहिले अस्ति समय जनायो, कहिले भर्खरै, यस्ता समय बजाउने भएको हुनाले यस्ता शब्दहरूलाई हामी समयवाचक क्रियायोगी भनेर भन्दछौँ। राम्ररी, ढकमक्क, गर्ल्याम गुर्लुम्म, फटाफट यस्ता शब्दहरू पनि छन् भाइ बहिनीहरू। राम्ररी, ढकमक्क फुल फुल्ने कुरा गर्छौँ हामी, गर्ल्याम गुर्लुम्म ढल्ने कुरा गर्छौँ हामी, फटाफट हिँड्ने कुरा गर्छौँ हामी। यस्ता खालका शब्दहरू कस्ता शब्दहरू त? राम्ररी, ढकमक्क, गर्ल्याम गुर्लुम्म, फटाफट यस्ताले चाहिँ कुनै तरिका बुझाउँछ भाइ बहिनीहरू। ढङ्ग भन्छौँ नि हामी, रीति पनि भन्छौँ। तरिका, ढङ्ग वा रीति बुझाउँदछन्। यस्ता बुझाउने शब्दलाई हामी रीतिवाचक क्रियायोगी भन्दछौँ। अझ छिट्टो तरिकाले बुझ्ने शब्द चाहिँ के हो भाइ बहिनीहरू? एकपटक सम्झिनुहोस् त। ल, सम्झिनु भयो भएन, मैले चाहिँ सम्झिहालेँ। यी यस्ता शब्दहरूलाई हामी अनुकरणात्मक शब्द भन्छौँ, नक्कल गर्ने शब्द भन्छौँ, त्यो पनि हो है। रीतिवाचक क्रियायोगी चाहिँ अनुकरणात्मक शब्द पनि हो। अब अर्को छ अलिकति, प्रशस्त, बहुतै, पुरै। यी यस्ता खालका शब्दहरू पनि पाइन्छन्। यिनीहरूले चाहिँ परिमाण, मात्रा बुझाउँछ भाइ बहिनीहरू। त्यसैले यिनीहरूलाई हामी परिमाणवाचक सर्वनाम भन्दछौँ। अर्को छ पढेर, पढ्दा, पढी, पढुन्जेल, पढ्दाखेरि जस्ता शब्दहरू पनि छन्। अब यी शब्दहरूले चाहिँ क्रियापदको कार्यको कारण, प्रयोजन, अवस्था आदि बुझाउँछन् भाइ बहिनीहरू। त्यसैले हामी यस्ता क्रियापदको कार्यको कारण, प्रयोजन, अवस्था आदि बुझाउने भएको हुनाले यस्ता शब्दहरूलाई हामी कृदन्तबोधक क्रियायोगी भनेर भन्दछौँ। एकपल्ट, प्राय, यदाकदा, प्रति हप्ता, कहिलेकाहीँ, लगातार आदि जस्ता शब्दहरूले क्रियापदको कार्यको आवृत्ति बुझाउने भएको हुनाले यस्ता शब्दहरूलाई हामी आवृत्तिवाचक क्रियायोगी भनेर भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यी चाहिँ हाम्रा के भए? क्रियायोगीका भिन्नताहरू भए, भेदहरू भए। अब हामी कहिलेकाहीँ के गर्छौँ त भन्दाखेरि यसरी पनि हामी क्रियायोगीलाई चिन्न सक्छौँ। कहिले, कहाँ, कसरी, किन, कता, के गर्दा, के गरेर। ध्यान दिएर सुन्नुहोस् है। कहिले, कहाँ, कसरी, किन, कता, के गर्दा, के गरेर जस्ता प्रश्नहरू आउँछन् विद्यार्थी भाइ बहिनीहरू। र यी प्रश्नहरू गर्दा जुन उत्तर आउँछ ती उत्तर आउने शब्दहरूलाई हामी के भन्छौँ? क्रियायोगी अव्यय भन्छौँ। कहिलेकाहीँ तपाईँ परीक्षामा शब्दवर्ग या पदवर्ग छुट्याउँदै जाँदाखेरि यो कुन क्रियायोगी हो पत्तो लगाउन सक्नु भएन भनेदेखि तपाईँले यी शब्दहरू राखेर प्रश्न गर्ने। के राखेर? कहिले भनेर प्रश्न गर्ने। अनि त्यो शब्दले उत्तर दिन्छ कि दिँदैन खोजी गर्ने। कहाँ भनेर प्रश्न गर्ने, कसरी भनेर प्रश्न गर्ने, किन भनेर प्रश्न गर्ने, कता भनेर प्रश्न गर्ने, के गर्दा भनेर प्रश्न गर्ने, के गरेर भनेर प्रश्न गर्ने। अनि त्यो शब्दले उत्तर दियो भने क्रियायोगी अव्यय रहेछ भनेर त्यसलाई छुट्याउने, उत्तर दिएन भने यो क्रियायोगी होइन रहेछ, अब अरू नै यसको भेद होला, प्रकार होला भनेर अरू शब्द चाहिँ खोजी गर्नपट्टि लाग्नुहोस्। अब हामी यहाँ क्रियायोगी चिन्ने तरिकाको बारेमा चर्चा गर्नेछौँ। म तपाईहरूलाई कसरी क्रियायोगी शब्द चिन्ने भनेर त्यो पनि बताउँछु। ल, एउटा तरिका हो कमा सधैँ सबै अनुकरणात्मक शब्दहरू, अनुकरणात्मक शब्द जति आउँछन् ती सबै अनुकरणात्मक शब्दहरू विद्यार्थी भाइ बहिनीहरू त्यो क्रियायोगी अव्यय हुन्छन्। जस्तै लटरम्म, गजदम्म, ढकमक्क, फटाफट आदि। अर्को चिन्ने तरिका छ अरी, अरी प्रत्यय लागेर बनेका शब्दहरू। जुन शब्दको धातुमा अरी प्रत्यय लागेर बनेका हुन्छन् ती सबै शब्दहरू के हुन्? क्रियायोगी अव्यय हुन्। जस्तै एस प्लस अरी यसरी, उसरी, कसरी, जसरी, यी सबै क्रियायोगी अव्यय हुन्। अर्को तरिका छ भाइ बहिनीहरू पञ्चमी विभक्ति देखि वा बाट र सप्तमी विभक्तिको चिन्ह हो हाम्रो मा लागेर बनेका शब्दहरू। जस्तै रुखदेखि, पाल्पादेखि, इलामबाट, घरमा, बसामा। पञ्चमी विभक्ति र सप्तमी विभक्तिका चिन्हहरू प्रयोग भएको छ भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छौँ भाइ बहिनीहरू? विभक्तिको रूपमा प्रयोग भएको छ भनेदेखि चाहिँ त्यो के हो? क्रियायोगी अव्यय हो। अर्को तरिका छ चौथोमा नामसँग नामयोगी र अन्य शब्दसँग अव्यय मिलेर अव्यय अर्थ प्रदान गर्ने अव्ययीभाव समासयुक्त शब्दहरूलाई पनि हामी के भन्छौँ? क्रियायोगी अव्यय भन्छौँ। अव्ययीभाव समास, हामीले समासका प्रकारहरू पक्कै पढेका छौँ, 6 प्रकारका समासहरू। त्यो मध्ये अव्ययीभाव समास जुन छ त्यो समासयुक्त शब्द बनेको छ भने चाहिँ त्यति बेला यो फेरि के हुन्छ? क्रियायोगी हुन्छ। जस्तै खोला पारी, तिमी बाहेक, आज भोलि, दिन रात, हर दिन आदि। यी चाहिँ अव्ययीभाव समासको रूपमा प्रयोग भएको बेला मात्रै यिनीहरू के हुन्छन् भाइ बहिनीहरू? क्रियायोगी अव्यय हुन्छन्। पाँचौँ छ विशेषण, क्रिया विशेषण र क्रियापदको विशेषता जनाउने शब्दहरू चाहिँ के हुन्छन् भाइ बहिनीहरू? क्रियायोगी अव्यय हुन्छन्। जस्तै धेरै विशेषण हो, अलिकति, ज्यादै, थुचुक्क क्रिया विशेषण, बिस्तारै हैन क्रियापदको यो के भयो? विशेषता जनायो। यिनीहरूबाट पनि हामी के गर्न सक्छौँ? क्रियायोगी अव्यय छुट्याउन सक्छौँ। अर्को छ भाइ बहिनीहरू धातुमा एर, तै, दै, उन्जेल, यी, एकाले, दा, ता, दाखेरी प्रत्यय लागेर बनेका शब्दहरू पनि क्रियायोगी अव्यय हुन् भनेर छुट्याउन सक्छौँ। जस्तै खाएर, एर प्रत्ययमा खाएर, बस्दै, उठ्दै, उन्जेल भनेको पढुन्जेल, यी भनेको पढी, एकाले प्रत्यय जोडिने पढेकाले, दा पढ्दा, ता बस्ता, दाखेरी पढ्दाखेरि, यी यस्ता शब्दहरू पनि के हुन् भाइ बहिनीहरू? क्रियायोगी अव्यय हुन्। यसरी हामी पहिचान गर्न सक्छौँ। अब अर्को छ अव्ययको तेस्रो भेद संयोजक। अब हामीलाई थाहा छ संयोजक भन्ने बित्तिकै के हो भन्ने कुरो। ल तपाईँले पनि थाहा पाइसक्नु भएको होला। संयोजक भन्ने बित्तिकै तपाईँहरूलाई थाहा होला, सरले त संयोजक भनेको जोड्ने कुरा गर्दै हुनुहुन्छ भनेर। त्यसैले हामी यहाँ संयोजकको बारेमा म एउटा अनुच्छेद यहाँहरूलाई सुनाउँछु र त्यहाँ कस्ता कस्ता संयोजक प्रयोग भएका छन् त्यो पहिचान गर्ने काम तपाईँको। विद्यार्थी भाइ बहिनीहरू, मैले गृह कार्यको रूपमा नै यही अनुच्छेदलाई तपाईँहरूमाथि राखिसकेको छु है। जब म बिहानै उठेर देशलाई निहाल्छु तब आफै आनन्दले पुलकित हुन्छु। यस्तो सुन्दर देशमा जन्मिन पाएकोमा म आफूलाई भाग्यमानी ठान्दछु। तर राजनीतिक खिचतानी र अस्तव्यस्तता देख्दा भने मलाई भित्रभित्रै रौँ रौँ लाग्दछ। जसरी म मेरो देशका बारेमा मुक्त कण्ठले प्रशंसा गर्न धक मान्दिनँ, त्यसरी नै सम्पूर्ण नेपालीहरूले धक मान्नु हुँदैन भन्ने मलाई लाग्दछ। यस देशमा हिमाल छन् अनि प्रशस्त पानी छ। तराईको उर्वरा भूमि होस् अथवा पहाडको हरियाली, सबै ठाउँमा मेरो दिल नाचिरहेको हुन्छ, हाँसिरहेको हुन्छ। ल भाइ बहिनीहरू, यहाँ कस्ता कस्ता शब्द प्रयोग भएका छन् म हेर्छु, म यहाँहरूलाई सुनाउँछु, टिप्नुहोस्। जब, तब, तर, र, भने, त्यसरी, जसरी, अनि। ल भाइ बहिनीहरू, यी शब्दहरू कस्ता खालका शब्दहरू हुन् तपाईँ आफै पहिचान गर्नुहोस्। म चाहिँ भने संयोजकको परिभाषा यहाँहरूलाई सुनाउन गइरहेको छु। दुई वा दुईभन्दा बढी शब्द वा वाक्यहरूलाई जोड्ने शब्दलाई संयोजक भनिन्छ। यहाँले सुन्नुभयो होला, दुई वा दुईभन्दा बढी शब्द वा वाक्यहरूलाई जोड्ने शब्द छ, त्यो शब्दलाई हामी के भन्दछौँ? संयोजक भन्दछौँ। जस्तो हेर्नुहोस्, जुन मान्छेलाई मैले बाटामा भेटेँ ऊ मेरो आफन्त रहेछ। यो वाक्यमा के संयोजक प्रयोग भएको होला तपाईँ एकखेप विचार गर्नुहोस् र टिप्नुहोस्। जुन मान्छेलाई मैले बाटामा भेटेँ ऊ मेरो आफन्त रहेछ। अब यसमा संयोजक कुन होला त विद्यार्थी भाइ बहिनीहरू, पत्तो लगाउनुहोस् त। ल, यस वाक्यमा जुन संयोजक हो, जुन मान्छेलाई मैले बाटोमा भेटेँ अधीन उपवाक्य हो भने ऊ मेरो आफन्त रहेछ स्वतन्त्र उपवाक्य हो। यहाँ चाहिँ जुन संयोजक अनि जुन मान्छेलाई मैले बाटोमा भेटेँ, यहाँ एउटा अधीन भनेको आधा उपवाक्य र अर्को ऊ मेरो आफन्त रहेछ। अधीन भनेको आधा भन्दा पनि अर्कामा आश्रित हो भाइ बहिनीहरू, आश्रित उपवाक्य र अर्को चाहिँ स्वतन्त्र उपवाक्य। ल, यसको परिभाषा म यसरी दिन सक्छु। यो जुन भन्ने शब्द सापेक्ष संयोजक हो अनि अधीन उपवाक्य र स्वतन्त्र उपवाक्यलाई जोड्ने जुन संयोजक प्रयोग भएको छ त्यो संयोजकलाई हामी सापेक्ष संयोजक भन्दछौँ। ल सुन्नुहोस् है त, सापेक्ष संयोजक। संयोजक दुई प्रकारको हुन्छ। एउटा सापेक्ष संयोजक, मिश्र वाक्यका उपवाक्यहरूलाई जोड्ने संयोजकलाई सापेक्ष संयोजक भनिन्छ। यस्तो संयोजकले एउटा स्वतन्त्र उपवाक्य र अर्को अधीन उपवाक्यलाई जोड्ने गर्दछ। त्यस्ता संयोजकहरू के के हुन सक्छन् त भाइ बहिनीहरू, टिप्नुहोस्। जो, जे, जब तब, जसरी तसरी, भने, भन्ने, भनी, जहाँ, जहिले, जत्रो, जस्तो आदि चाहिँ सापेक्ष संयोजकहरू हुन्। अर्को वाक्यले सुन्नुहोस्, ऊ सरासर स्कुल गयो र पढ्न बस्यो। यहाँ पनि दुईटा वाक्यलाई जोडिएको छ है भाइ बहिनीहरू। ऊ सरासर स्कुल गयो र पढ्न बस्यो। यस वाक्यमा ऊ सरासर स्कुल गयो स्वतन्त्र उपवाक्य हो भने ऊ पढ्न बस्यो यो पनि स्वतन्त्र नै उपवाक्य हो। यहाँ यी दुईवटा वाक्यहरूलाई र संयोजकले जोडेको छ, त्यसैले र निरपेक्ष संयोजक हो। अब निरपेक्ष संयोजक भनेको के हो, परिभाषा म यहाँहरूलाई सुनाउन लागिरहेको छु। संयुक्त वाक्यका उपवाक्यहरूलाई जोड्ने संयोजकलाई निरपेक्ष संयोजक भनिन्छ। मिश्र वाक्यका उपवाक्यहरूलाई जोड्नेलाई चाहिँ सापेक्ष संयोजक, संयुक्त वाक्यका उपवाक्यहरूलाई जोड्नेलाई चाहिँ के भनिँदो रहेछ? निरपेक्ष संयोजक। यस्ता संयोजकहरूले दुईवटा स्वतन्त्र उपवाक्यहरूलाई जोड्ने गर्दछन्, जस्तै नत्र, तर, र, अथवा, यद्यपि, परन्तु, किनभने, वा, यसरी, तसर्थ, तथापि, तैपनि, कि, किनकि, किन्तु, अतः, अतएव, पनि, अनि, यिनीहरू चाहिँ के हुन्? तथा आदि चाहिँ निरपेक्ष संयोजकहरू हुन्। यहाँ विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने कुरा के छ भने कतिपय संयोजक शब्द निपातका रूपमा पनि प्रयोग हुन सक्छन्। जस्तै तिमी पनि मसँगै जान्छौ र, अघि हामीले माथि र संयोजक हो भनेर पढेका थियौँ, तर यहाँ तिमी पनि मसँगै जान्छौ र यस वाक्यमा र शब्द झिक्दा वाक्य बिग्रँदैन। त्यसैले र संयोजक नभएर के हो विद्यार्थी भाइ बहिनीहरू? निपात हो। अब हामी अर्को अव्ययको रूपमा निपात पढ्न गइरहेका छौँ। ल, एउटा सानो अंश सुनिहाल्नुहोस्। ल, मुरलीधर त आफ्नो काममा नगएर शशिधरको बिहेमा पो गएछन् क्यारे। श्रीमती कमलाले नै नजानु भनेपछि पनि किन गएका होलान् भनेर धेरैको मनमा शङ्का उपशङ्का जाग्न सक्ला नि। यसबारे मैले नै भन्नुपर्छ भन्ने छैन क्यारे। ल, यो अनुच्छेदमा ल, त, पो, क्यारे, नै, नि जस्ता शब्दहरू प्रयोग भएर आएका छन्। यी शब्दहरू के हुन् त्यो चाहिँ तपाईँ आफै पहिचान गर्नुहोस्। म चाहिँ निपात भनेको के हो यसको परिभाषातिर लाग्छु। ल, ध्यान दिएर सुन्नुहोस्। वाक्यमा प्रयोग भएर अर्थमा मिठास ल्याउने तर आफ्नो स्वतन्त्र अर्थ नभएका शब्दलाई निपात भनिन्छ। वाक्यमा प्रयोग हुँदाखेरि वाक्यलाई अर्थयुक्त बनाउने, वाक्यलाई रसयुक्त बनाउने, वाक्यलाई रसिलो बनाउने जस्ता शब्दहरू जो छन् तिनीहरूलाई हामी निपात भन्छौँ। र यी निपात हुने शब्दहरूको छुट्टै स्वतन्त्र अर्थ भने हुँदैन। हामी यसलाई हामीले खाना खाने परिकारसँग तुलना गर्यौँ भने अचारसँग तुलना गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, वाक्यमा रसिलो बनाउने काम जसरी खानामा अचारले गरिरहेको हुन्छ त्यसै गरी वाक्यलाई रसिलो, नेपाली भाषाका वाक्यहरूलाई रसिलो पार्ने काम निपातले गर्छ। आफ्नो स्वतन्त्र अर्थ नभए पनि निपातले वाक्यको विभिन्न स्थानमा प्रयोग भई अर्थमा हेरफेर भने ल्याउन सक्छन्। जस्तै तिमी नै इलाम गएछौ, नै तिमीमा जोड दिएको छ, तिमी नै इलाम गएछौ, तिमी भन्ने अर्को छ तिमी इलाम नै गएछौ। अघि चाहिँ तिमीमा जोड दियो अघिको वाक्यले, अहिले चाहिँ तिमी इलाम नै गएछौ। अघि चाहिँ नै इलाम अगाडि, अहिले चाहिँ नै इलाम पछाडि प्रयोग भएको छ है भाइ बहिनीहरू। त्यसैले यहाँ चाहिँ इलाममा जोड दियो, तिमी इलाम गएछौ नै। अब नै यहाँ अहिले के भयो, अन्तिममा प्रयोग भयो। एउटै नै भन्ने शब्द तीन ठाउँ प्रयोग भयो। ध्यान दिएर सुन्नुहोस्, तिमी नै इलाम गएछौ एउटा वाक्य, तिमी इलाम नै गएछौ अर्को वाक्य, तिमी इलाम गएछौ नै। यिनीहरूमा अर्थमा चाहिँ हेरफेर बनाएको छ यसले। पहिलोले तिमीमा जोड दिएको छ, दोस्रोले इलाममा जोड दिएको छ, तेस्रो वाक्यले जाने कार्यमा जोड दिएको छ। त्यसैले रे, र, कि, पो, है, खै, के, चाहिँ, ए, ल, आ, नि, नै, लु, यी यस्ता शब्दहरूलाई हामी निपात भनेर भन्दछौँ। कहिलेकाहीँ भाइ बहिनीहरू मानिसहरूले बोल्दाखेरि थेगो प्रयोग गर्ने गर्छन्। जति बोल्दै गयो थेगो भनेको यहाँहरूलाई थाहा होला, एउटै शब्दलाई पटक पटक दोहोऱ्याइरहनु। कसै कसैले चाहिने जो भन्छन्, कसैले माने भन्छन्, कसैले तपाईँको भन्छन्, जति बोलो हजुरको भन्दै जान्छन्, हैन? यस्ता शब्दहरू चाहिँ थेगोको रूपमा बानीमा परिवर्तन भइसकेका हुन्छन् र यो थेगोको रूपमा प्रयोग हुने गर्दछन्। यदि त्यस्तो थेगोहरू वाक्यमा आयो भने तिनीहरू पनि के हुन्छन् भाइ बहिनीहरू, निपात अन्तर्गत नै पर्दछन्। ल, अर्को छ अव्ययको अन्तिम रूप विस्मयादि बोधक। आज हामी अव्ययको पाँचौं रूप विस्मयादि बोधकको बारेमा अब सुरु गर्छौँ। ल, एउटा सानो छोटो अनुच्छेद छ, सुन्नुहोस्। लौ, मेरो सामान त घरमै छुटेछ, ज्या मैले यस्तो बानी नछुटाएमा जिन्दगीभर दुःख पाउनेछु। ओहो, साथीले पनि सामान त छुटाएछ नि, थुक्क हाम्रो बुद्धि। ए साथी हो, अब हामीले कसरी हिमालयको यात्रा सम्पन्न गरौँला र? अरे म भुलक्कड भए पनि तपाईँ त नहुनु नि। ल विद्यार्थी भाइ बहिनीहरू, लौ, ज्या, अहो, थुक्क, ए साथी हो, अरे, यस्ता शब्दहरू यहाँ प्रयोग भएका छन्। यी शब्दहरू पक्कै पनि तपाईँले अड्कल गरिसक्नुभयो होला, यी शब्दहरू विस्मयादि बोधक हुन् भनेर। ल, परिभाषाको रूपमा म यहाँलाई सुनाउँछु। रिस, डाहा, घृणा, ईर्ष्या, क्रोध, हर्ष, खुसी, विस्मात आदि जस्ता भाव बुझाउने अव्यय शब्दलाई विस्मयादिबोधक अव्यय भनिन्छ। हर्ष, आश्चर्य, शोक, प्रशंसा, विस्मृति, तिरस्कार, सम्बोधन आदि बुझाउने यी शब्दहरूले वाक्यमा चमत्कार थप्ने काम गर्दछन्। यस्ता शब्दहरूलाई हामी विस्मयादिबोधक अव्यय भन्दछौँ। अब कस्ता कस्ता होलान् त ती शब्दहरू? एकपटक फेरि सुन्नुहोस्। अरे, धन्य, ओ, छ्या, धत, आम्मै, उफ, शिव शिव, आहा, कठै बरा, बिचारा, कठै, आहा, अछु, क्या बात, मेरी आम्मै, यस्ता आदि शब्दहरू भाइ बहिनीहरू विस्मयादिबोधक अव्यय हुन्। वाक्यमा जहाँ यी शब्दहरू आउँछन् ती शब्दहरूलाई हामी के भन्दछौँ? विस्मयादिबोधक अव्यय भनेर पहिचान गर्दछौँ। यी त भए भाइ बहिनीहरू अव्यय अन्तर्गतका भेदहरू। हामीले नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात पाँचवटाका बारेमा पढ्यौँ। पक्कै पनि मलाई आशा छ तपाईँहरूले यी शब्दहरूको पहिचान गर्न सक्नुहुनेछ। म गृह कार्यको रूपमा यहाँहरूलाई दुईटा वाक्य दिनेछु, राम्ररी टिप्नुहोला। यिनीहरूको शब्दवर्ग या पदवर्ग छुट्याउनुहोस्, त्यो पनि म भनिदिनेछु। जस्तो एउटा, आजको दिन मलाई रमाइलो लाग्यो, तिमीलाई त दिन लागेछ त्यसैले दिनमा रुनु न हाँस्नुभयो। फेरि एकपटक म भन्छु, तपाईँ टिप्नुहोस्। आजको दिन मलाई रमाइलो लाग्यो, तिमीलाई त दिन लागेछ त्यसैले दिनमा रुनु न हाँस्नु भयो। रेखाङ्कित गर्नुहोस्। अब दिन, मलाई, रमाइलो, पछाडि फेरि त, दिन, त्यसैले दिनमा भयो। अब दोस्रो वाक्य, ठुला मान्छे बन्न पढ्नु आवश्यक छ, नत्र ठुलाले जे भन्छन् त्यही मानेर चाकडी गर्नुपर्ने हुन्छ। फेरि एकपटक, ठुला मान्छे बन्न पढ्नु आवश्यक छ, नत्र ठुलाले जे भन्छन् त्यही मानेर चाकडी गर्नुपर्ने हुन्छ। अब यसमा लाउनुहोस्, रेखाङ्कित गर्नुहोस्, ठुलो बन्न आवश्यक जे चाकडी हुन्छ। ल त भाइ बहिनीहरू, आज हामीले कक्षा 9 को शब्दवर्ग पनि समाप्त गरिसकेका छौँ। आजसम्म हामीले 10वटा कक्षाहरू पुरा गरिसकेका छौँ। यहाँहरूलाई यी कक्षाहरूबाट कतिको लाभ लिन सक्नुभयो या सक्नु भएन, यहाँहरूले पाठ्यपुस्तक हेरेर अझै पढ्ने बानीको विकास बढाउनुहोस्, गर्दै जानुहोस्। अहिलेलाई हाम्रो समय सकिसकेको छ। म यहाँहरूको माझबाट शिक्षक गणेश कुमार खड्का बिदा हुन्छु। हवस् त, नमस्कार।
अहिले तपाईँ इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।